विगत केही दिनदेखि यताकोले उता बसेको दागी देखाउने, उताकोले यता बसेको दागी देखाउने दोहोरी चलिरहेको छ। यही पाराले त न संसद राम्रोसँग चल्ने भयो, मूल विषय पनि छायामा पर्ने भयो। अब यसो गर्न लगाउँ, आसनको दायाँ बस्ने होस् कि बायाँ बस्ने होस्, काखैको होस् कि पाखैको होस्, अख्तियारले डामेको, आयोगले पोलेको र सरकारी जग्गामा आँखा गाडेको झन्डावालाको झन्डा छोपेर घर पठाइदिउँ। अनि सहकारी ठग्ने, दुई चार थान नागरिकता राख्नेलाई पनि यहाँ राखेर होइन, घरै पठाइदिएर अनुसन्धान गर्न लगाउँ। यति गर्न सकेदेखि के होला? निर्दोष भए फर्केर आउनु होला, फुलमाला लाएर स्वागत गरौँला, दोषी भए दण्ड बिहोर्नु होला। अलिअलि सफा गर्न सकेदेखि अनि बडो मजाले यहाँ मिटर ब्याजका बारेमा, दुधको किसानको मूल्य नपाएको बारेमा, एनसेलको यसको प्रतिवेदनका बारेमा जमेर सार्थक छलफल गर्न सकिन्थ्यो होला। होइन भने यताकोले उता देखाउने, उताकोले यता देखाउने, यो दोहोरी चाहिँ चलि नै राख्ने भयो। धन्यवाद।
भ्रष्टाचार र कुशासनले समाजमा भित्रभित्रै भेट्नै नसक्ने गरी जरा गाडेको छ र विषालु सर्प झैँ सरकारी कार्यालयका ढोकाहरूमा यो बेरिएर बसेको छ। फुकाउन जानेलाई नै त्यसले डसेर मार्ने अवस्था छ। गत अधिवेशनहरूमा वर्षैभरि हामीले भ्रष्टाचार, तस्करी, स्वास्थ्य, शिक्षा, रोजगारी, खस्कितो अर्थतन्त्र, युवा पिँढीको विदेश पलायन, कृषि जस्ता धेरै विषयमा सरकारलाई झकझकाउने प्रयत्न गऱ्यौँ, तर यी आवाजहरूले सरकारले सुनेन र बोलेन पनि। यसपालि त हियरिङ एडको र साइनरको व्यवस्था गर्नुपर्छ कि भन्ने पनि मनमा लागेको थियो, तर सोचेँ त्यो काम लाग्दैन, किनभने उहाँहरूको ध्यान कसरी कोसँग गठबन्धन गरेर सत्तामा पुग्न र सत्ता टिकाउन सकिन्छ भन्ने गणितीय दाउपेचमा मात्रै केन्द्रित छ। जनताको बारे सोच्ने फुर्सद भए हजारौँ नेपालीहरू महिनौ महिनौ पैदल यात्रा गरेर रुन काठमाडौँ आउनुपर्छ र तीन कलिला बालकहरूले राज्यमा गोली खाएर मर्नुपर्छ र राज्यको गोली खाएर एउटा नौजवान उद्यमीले जिउमा आगो सल्काएर मर्नुपर्छ र वर्षेनी चालिसौँ हजार जनता सडक दुर्घटनामा मर्छन् र किसानले बाटोमा दुध र तरकारी फाल्नुपर्छ र हाम्रो सैकडौँ चिकित्सकहरूले विदेशले लिएको परीक्षामा उत्कृष्ट नतिजा ल्याए बापत।
राज्यले सहज वित्तीय पहुँच सिर्जना गर्न सकेको छ, न त व्यक्तिगत घरसारको कारोबारमा समयानुकूल ब्याजदर परिमार्जन गर्ने कानुन बनाउन सकेको छ। सरकारले बनाएका दुईवटा छानबिन आयोगको प्रतिवेदनले त्यही भन्छ। त्यसकारण फेरि पनि त्यही चिजभन्दा बढी कष्टकर पैदल यात्रा गरेर न्यायको याचना गर्दै आएका पीडित जनतालाई वार्ताको नाममा समस्यालाई गिजोल्नुको सट्टा धरना स्थलमा नै आआफ्ना व्यक्तिगत समस्यालाई उजुरीको रूपमा दर्ता गर्ने प्रक्रियाको अविलम्ब व्यवस्था गरेर कारवाहीको प्रक्रिया अगाडि बढाई मिटर ब्याज ठगी र व्यक्तिगत घरसारको समस्यालाई छुट्याएर न्याय पाउने सुनिश्चित गरी पीडितलाई सम्मान गरी घर फर्किने वातावरण बनाइयोस्। त्यस्तै दर्ता भएका 31,000 उजुरी सहित देशैभरिका पीडित जनताले सहज उजुरी दिन सक्ने व्यवस्था मिलाउँदै एकै व्यक्ति विरुद्ध बहुसङ्ख्यक उजुरी परेमा सम्पत्ति शुद्धिकरण गर्ने प्रक्रिया अन्तर्गत कारबाही चलाउन सक्ने गरी र मेलमिलाप गराउन प्रजियालाई अधिकार मात्र होइन, अतिरिक्त स्रोत साधन र दक्ष जनशक्तिसहित सम्पन्न बनाएर सबै मुद्दालाई यथोचित अनुसन्धान गरी किनारा लगाउन सक्ने वातावरण बनाएर दिगो समाधान गर्न सकियोस् भनी यस सम्मानित।
देशभरिकै सरकारी वा गैर सरकारी कार्यालयमा जनताको काम गर्न बिना घुस कतै कुनै काम भइरहेको छैन। सभामुख महोदय, न्यायपालिका पुरै भागभन्डा भइसकेको अवस्थामा छ। देशको शिक्षा र स्वास्थ्य क्षेत्र भने धाराशायी भएको अवस्था छ। देशका उद्योग धन्दाहरू बन्द हुने अवस्थामा छन् र नेपाली युवाहरू वर्षनौ 8 लाख भन्दा बढी विदेशिन बाध्य छन्। यस्तो स्थिति हाम्रो देशमा किन दिन प्रतिदिन आइरहेको छ भनी म नेपाल सरकारसँग सोध्न चाहन्छु। सभामुख महोदय, दाइजोको कारणले आरती शाहको हत्या गरेको आज 1 वर्ष पुग्न लागिसकेको छ। आरती शाहको परिवार 24 घण्टा लगातार धरनामा छन् र उनीहरूलाई कहिले सरकारले न्याय दिन्छ भनी म गृहमन्त्रीसँग।
सरकारको विषयमा सरकार उदासीन रहेको बखतमा जनसरोकारको कुराहरू उठाउनु पर्दा साह्रै दुःख लागेको छ। सिराहा जिल्लाको विभिन्न भागमा खानेपानीको अभाव देखिन थालेको छ र भर्खरै अस्ति खानेपानी मन्त्रीज्यूले मेरो मन्त्रालयमा त एकदमै थोरै रकम छुट्याएछ भनेर जानुभयो। अब यो समस्यालाई कसरी समाधान गर्ने हो सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। साथसाथै अब केही दिनपछि, केही समयपछि बर्खाको सिजन आइरहेको छ र सिराहा जिल्लाको पूर्वी भाग बलान नदीले सखुवा, सिमराहा, करैया, तिलेबोना लगायतका गाउँहरू एकदमै जोखिममा छ।
अहिले लाहान नगरपालिकाले 50 लाख रुपियाँ लगाएर केही तटबन्धको काम शुभारम्भ गरेको छ।
योजनामा पनि पक्षपात हुँदो रहेछ। पहुँचको आधारमा योजना जाँदा रहेछन्। सम्माननीय सभामुख महोदय, क्षतिको अवस्था र आवश्यकता के हो, सत्य तथ्य बुझी आवश्यकताको आधारमा योजना कार्यान्वयन गर्न गराउन अनुरोधका साथै कैलाली जिल्लाको क्षेत्र नम्बर 3 मा रहेको मोहना नदी कटानीले गर्दा कैलाली गाउँपालिका वार्ड नम्बर 3 मा शिवरत्नपुर, हौसलपुर, मोहनपुर लगायत भदनी नगरपालिका वार्ड नम्बर 5 र 7 मा रहेको लालबोझी पगिया पसार चर्रा र हिम्मतपुर गाउँ उठीबास गराइसकेको र अझ पनि उक्त स्थान अति उच्च जोखिमपूर्ण अवस्थामा रहेको हुनाले तत्काल यही आर्थिक वर्षमा मोहना नदीमा आवश्यक तटबन्धको लागि आवश्यक बजेट छुट्याई योजना कार्यान्वयन गर्नको लागि यस सदनबाट सम्माननीय सभामुख मार्फत ऊर्जा तथा जलस्रोत सिँचाइ मन्त्रालयका माननीय मन्त्रीज्यूलाई मोहना नदीमा तटबन्ध योजना कार्यान्वयनको लागि कञ्चनपुर जनता तट।
सर्वप्रथम मान्य सदस्य श्री अनिसा नेपाली।
सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभाको तेस्रो अधिवेशन सुरु भएको आज एक हप्ता भइसक्यो। यो गरिमामय सदनमा कानुन सम्बन्धी बलियो नियमको लागि बहस हुनुपर्ने हो, तर सत्ता पक्ष र विपक्ष दुवैले सरकारको विरोध र आवाज उठाइरहेको अवस्था छ। सभामुख महोदय, सत्ता पक्षको समितिको सभापतिले नै किटानीका साथ मन्त्रीको भ्रष्टाचार गरेको भन्दै गर्दा सरकार मौन किन? कारबाही गर्नु पर्दैन र? चारैतिरबाट निराशाजनक प्रतिक्रियाहरू आइरहेको छ। पीडित किसानहरूले सडकबाट आक्रोश पोखिरहेका छन्। त्यसैले यो अवस्थाको बारेमा अब सबैले एकपटक सोच्ने बेला भएको छ। सभामुख महोदय, म केही प्रश्न गर्न चाहन्छु। देशमा धर्मनिरपेक्षता बनाएर के परिवर्तन भयो र हिन्दू राष्ट्र हुँदा के बिग्रिएको थियो? देशमा सङ्घीयता लादेर के कायापलट भयो? देशमा भएका उद्योग धन्दाहरू बन्द गरेर के
मान्य सदस्य श्री अब्दुल खान।
सम्माननीय सभामुख महोदय, बालकुमारीमा दुईजनाको हत्या भयो। त्यसमा सरकारले वार्ता गर्यो र ती वार्ता गरेका सबै बाचाहरू पुरा गरिसक्यो। त्यस्तै प्रकृतिका मध्य प्रदेशमा दुईटा घटना भए सभामुख महोदय, त्यसको चर्चा परिचर्चा पनि सदनमा भइरहेको छैन र त्यहाँ खोइ मध्य प्रदेशमा सामाजिक न्याय त्यस विषयमा पनि सरकारले गम्भीरता देखाएको छैन सभामुख महोदय। मङ्सिर 27 गते बारा जिल्लाको सिमरौनगढ नगरपालिकामा मुख्यमन्त्रीको संलग्नतामा भएको दङ्गामा प्रहरीले आन्दोलन हेर्न गएका 25 वर्षीय लक्ष्मी मुखिया बिनलाई प्रहरीले गोली हानेर मारेको छ। त्यस्तै पुस 20 गते सर्लाही जिल्लाको भरतवामा अर्का प्रदेश मन्त्रीको संलग्नतामा भएको विवादमा भएको झडपमा प्रहरीले भरतवाका जयशङ्कर शाहको गोली हानेर हत्या गरेको छ। सो गोली चलाउने प्रहरी वरिष्ठ हवलदार सोनेलाल यादवमाथि कुनै छानबिन गरिएको छैन सभामुख महोदय। यो यहाँ त्यस्तो घटना हुँदाखेरि, काठमाडौँमा घटना हुँदाखेरि त्यसको छानबिनदेखि लिएर क्षतिपूर्ति सहित।
मान्य सदस्य श्री अम्बिका बस्नेत।
सम्माननीय सभामुख महोदय, सहकारीमा आज ठुलो बदमासी भइरहेछ। सहकारीमा बचत गर्ने बचतकर्ताहरू आफ्नो रकम फिर्ता नपाएर पीडित भएका छन् र म सभामुख महोदय मार्फत सहकारीमा जुन जुन सहकारीले बदमासी गरेका छ ती सरकारवालालाई सरकारले कडाभन्दा कडा सजाय गरोस् भन्ने माग गर्न चाहन्छु। र आज किसानहरूले दुधको मूल्य नपाएर, दुधको भुक्तानी नपाएर पीडित भएका छन्, तिनीहरूको भुक्तानी पनि तुरुन्त गरोस्, सरकारको ध्यान त्यतातिर जाओस् भनेर जोरदार माग गर्न चाहन्छु। र आज मिटर ब्याजीहरू आज यत्रो 23 दिनसम्म पैदल यात्रा गरेर हजारौँ किलोमिटर पदयात्रा गरेर काठमाडौँ आइपुगेका छन्, उनीहरूको माग तुरुन्त पुरा गरोस् र यस्ता पीडितहरू आफूले आवश्यकता परेको बेलामा ऋण लिन जान्छन्, किनभने उनीहरू गरिब छन्, गरिबको कारणले उनीहरूलाई बाध्यता छ ऋण लिन जाँदा, तर आफ्नो घरबास उठेर उनीहरू आज सडकमा आएका छन्। त्यस्ता पीडितहरूलाई सरकारले छिटोभन्दा छिटो उनीहरूको माग पुरा गरोस् भन्ने जोरदार माग।
मान्य सदस्य श्री अमरबहादुर थापा।
सम्माननीय सभामुख महोदय, अहिले पनि सरकारको बजेट विनियोजन गरेर यो वर्ष तेस्रो चौमासिकमा पनि काम भइरहेको छैन र विगतका कामहरू अधुरा छन्, सरकारले भुक्तानी दिन सकिरहेको छैन र तत्काल जाने लापरवाही गर्नेहरूलाई कारवाही गर्ने र कामको पैसा भुक्तानी गर्ने काम गर्नुपर्छ। र अर्को कुरा, यो अहिले लघु वित्त र जाने जुन मिटर ब्याजीहरूको समस्या छ र मिटर ब्याजीहरूको के कुरा भएको होइन, त्यो तर्का सरकारले बोलाएर के गर्नुपर्छ, तिनको काम पुरा गर्नुपर्छ। गरिब जनताको निमित्त यो सरकारले काम गर्नुपर्छ। त्यसकारणले मैले यो हिजो पनि उठाएँ, आज पनि म आग्रह गर्न चाहन्छु, यो सहकारी र लघुवित्तको जनताका पैसा हिनामिना भएर बचाएर, केही दुई पैसा खान नखाएर बचाएर।
मान्य सदस्य श्री अमरबहादुर रायमाझी।
सम्माननीय सभामुख महोदय, सङ्घीय संसदबाट बजेट पारित भएको झन्डै 7 महिनाभन्दा बढी भएको छ। संसदबाट पारित भएका योजनाहरू कार्यान्वयनमा प्राय शून्य अवस्थामा रहेको छ। उदयपुर क्षेत्र नम्बर 2 अन्तर्गतका पुलहरू कटारी 4, तित्रीबोट मरुवा खोला, तावा खोला तिनतले पुल, ताप्लीको राईघाट र कुनाघाट पुल, गढी गाउँपालिकाको पौवा खोला, रौतामाईको पुवारे खोला लगायतका प्रस्तावित पुल तथा सडक आयोजनाहरू हालसम्म पनि निर्माण कार्यहरू सुचारू नभएको अवस्था छ। उक्त आयोजनाहरू सुचारू गर्न सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। साथै रौतामाई र गढी गाउँपालिकामा निर्माणाधीन हस्पिटलहरू बजेट अभावको कारणले गर्दाखेरि ठप्प रहेको छ। उक्त आयोजनाहरूलाई बजेट व्यवस्थापन गरी निर्माण कार्य यथाशीघ्र सुचारू होस् भन्ने जोरदार माग गर्न चाहन्छु। साथै उदयपुरमा रहेको खानेपानी कार्यालय र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्यत्र सार्न लागेको भन्ने सुन्नमा आएको छ। उक्त योजनाहरू।
मान्य सदस्य डाक्टर अमरेश कुमार सिंह। मान्य सदस्य डाक्टर अमरेश कुमार सिंह। मान्य सदस्य डाक्टर अमरेश कुमार सिंह। मान्य सदस्य श्री अमृतलाल राजवंशी।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त म साउदीको जेद्दामा जारी वाफ च्याम्पियनसिप गेममा नेपाली महिला फुटबल खेलाडीहरूले जुन सिरिया, इराक र प्यालेस्टाइनको विरुद्धमा उत्कृष्ट खेल प्रदर्शन गरेको छ, जुन विजय सुरुवात जारी छ, त्यो विजय सुरुवात अझै कायम रहोस् भन्दै म शुभकामना दिन चाहन्छु। त्यसै गरी दुग्ध किसानहरूले जसरी आफ्नो दुधको पैसा करिब 6 अरब रुपियाँ पाउन बाँकी छ भुक्तानी, त्यो अविलम्ब सरकारले तुरुन्तभन्दा तुरुन्त त्यो पैसा किसानहरूको दियोस्। त्यसै गरी मिटर ब्याजी र लघुवित्त पीडितहरूको समस्याहरूलाई सरकारले यथाशीघ्र सम्बोधन गरोस् भन्ने म चाहन्छु। बालकुमारी घटनाको रिपोर्ट एक हप्ता आएको भइसक्यो, त्यो केले छेक्यो, किन रोक्यो, त्यो तुरन्त सार्वजनिक होस् र दोषीमाथि कडाभन्दा कडा।
मान्य सदस्य श्री अमृता देवी अग्रहरी।
सम्मानीय सभामुख महोदय, आजभोलि सरकारको बजारमा धेरै सुशासनको हल्ला सुन्दैछु, तर देश र जनताको सुशासन खै? जब देशका रक्षक नै देशको भक्षण गरिरहेको छ भने देशलाई कसले बचाउने? दिउँसै नागरिकको हत्या गर्ने सरकार देशको रक्षा गर्न सकिँदैन। सर्वसाधारणको गल्ती गल्ती हो र मन्त्रीहरूले गरेको गल्ती होइन। दुष्ट मन्त्रीहरूमाथि तुरन्त कारवाही गर्नुपर्छ भन्ने म जोरदार माग गर्दैछु। धन्यवाद।
मान्य सदस्य श्री अर्जुन नरसिंह केसी।
सभामुख महोदय, नेपालकै इतिहासको सबभन्दा ठुलो भ्रष्टाचार काण्डको रूपमा चर्चित रहेको एनसेल छानबिन समितिको प्रतिवेदन प्रस्तुत भइसकेको छ। यो प्रतिवेदनलाई केवल पुतलीको खेल जस्तो नाटक मञ्चन गर्ने काम नहोस्, त्यसको वास्तविकता नेपाली जनताले थाहा पाउनुपर्छ। यो खरबौँको भ्रष्टाचार काण्ड यथार्थमा जे हो त्यो संसद मार्फत जनतामा पुग्नुपर्छ र संसदले सामूहिक रूपबाट त्यसको बारेमा छलफल गर्नुपर्छ भन्ने मेरो जोरदार माग छ। र दोस्रो कुरा चाहिँ नि, यो दुध उत्पादन किसान, मिटर ब्याज पीडितहरूको र लघु वित्त र सहरी सहकारी समस्याको अहिले जुन किसिमको आम रूपबाट सार्वजनिक रूपबाट समस्या देखिएको छ त्यसको सरकार तत्कालै समाधानतिर लागोस्। धन्यवाद।
मान्य सदस्य श्री अशोक कुमार चौधरी।
सम्माननीय सभामुख महोदय, भर्खरै मात्र नेपाली चेली अनिता बस्नेतले वाफ महिला च्याम्पियनसिपमा कर्नरबाट गरेको विश्वस्तरीय गोल चर्चा र इराक विरुद्ध सावित्रा भण्डारी साम्बाले जादुमय 5 गोल एक्लैले गरेर विश्वको ध्यान तान्न सफल भएकी छिन्। त्यति मात्र होइन, स्मरण रहोस्, केही महिना अगाडि सम्पन्न 19औं एसियन गेम्समा नेपालले 2 पदक जितेको थियो र ती दुवै पदक महिला खेलकुदबाट आएको थियो। तर विडम्बना महिला र पुरुष खेलाडीमा हुने तलब, सेवा, सुविधा एवं पुरस्कार राशिको विभेदले सरकारले गर्ने ठुला ठुला समानताका कोरा गफलाई जिस्काइरहेको छ। अन्तर्राष्ट्रिय जगतमा नै नेपालको शिर सदैव उच्च राखिरहेका नेपाली महिला खेलकुदले नेपाली खुबीबाट उत्कृष्ट प्रदर्शन गरिरहँदा नेपाल सरकारले आफ्नो खुबीले कहिले महिला खेलकुदको विषयमा सोच्ने हो? के सामान्य प्रधानमन्त्रीले नेपालीको जितपछि फेसबुक र ट्विटरमा मात्रै दिने बधाई बाहेक यो राज्यको कुनै अस्तित्व छैन? म सभामुख मार्फत आगामी नीति तथा कार्यक्रममा स्पष्ट रूपमा पुरुष र महिला खेलाडीमा विभेद नगरी।
मान्य सदस्य श्री अस्मा कुमारी चौधरी।
सम्माननीय सभामुख महोदय, स्वर्गद्वारी गुठी लगायत भूमिहीन किसानहरूको समस्याबारे पटक पटक बोल्दै आएकी छु। अहिले गुठी पीडित किसानहरू दाङ जिल्ला प्रशासन कार्यालय अगाडि फागुन 8 गतेदेखि धरनामा बसिरहेका छन्। केही बिरामी परेका छन्। म उनीहरूको स्वास्थ्य लाभको कामना गर्दै यथाशीघ्र गुठी ऐन सदनमा ल्याई माग सम्बोधन गर्न सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री असीम शाह।
सम्माननीय सभामुख महोदय, मेरो हातमा यो ड्राइभिङ लाइसेन्स छ। यो ड्राइभिङ लाइसेन्सलाई स्मार्ट ड्राइभिङ लाइसेन्स भनिन्छ, तर यो स्मार्ट कसरी हुन्छ मैले अहिलेसम्म बुझ्न सकेको छैन। यो ड्राइभिङ लाइसेन्स 1 लाख प्रति जारी गरिएको छ नक्कली, जसको अहिले अख्तियार र सिआइबीले अनुसन्धान गरिरहेको छ। नेपाल यातायात विभागले 12 लाख कार्ड जर्मनीसँग खरिद गरेको छ, जसलाई छपाई मद्रासको प्रिन्टिङ सेक्युरिटी प्रेसलाई दिएको छ 20 करोड रुपियाँ खर्च गरेर। तर उक्त कार्ड 6 लाख प्रति भेरिफिकेसन नमिलेर फिर्ता आएको छ। $40,000 थपियो भने यो छाप्न मिल्ने भनेर भनिएको छ। स्मार्ट लाइसेन्सको नाममा कार्ड एउटा देशबाट ल्याउने, छाप्ने अर्को देशमा पठाउने, यो कस्तो खेल हुँदैछ? छाप्न पनि नमिल्ने चिप हालेर कार्ड ल्याउने, यो कस्तो स्मार्ट चलखेल हो? जनताले कहिले स्मार्ट लाइसेन्सको नाममा दुःख पाइराख्नुपर्ने हो? छाप्न नमिल्ने चिप कार्ड पठाउने र चिप भाषण गर्न चाहिँ हतार हुने सरकार, जनता आफै स्मार्ट भइसकेका छन्। यो प्रिन्ट गर्ने काम चाहिँ बन्द गर्नुहोस् र लाइसेन्स प्राप्तिको लागि हुने सबै समयको बर्बादी रोकौँ र यो महाजात्राको अन्त्य गरौँ। धन्यवाद।
मान्य सदस्य डाक्टर आर्जु राणा। मान्य सदस्य डाक्टर आर्जु राणा।
सभामुख महोदय, कार्तिकको 15 गते हाम्रो समिति यो कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले नेपाल सरकारलाई यो दुग्ध किसानहरूको पेमेन्ट गर्ने भन्ने एउटा निर्देशन पठाएको थियो। अहिले अब यो कहाँ पुग्यो भनेर एकचोटि सभामुख मार्फत नेपाल सरकारलाई चाहिँ ताकिता गरिदिन म अनुरोध गर्न चाहन्छु। र त्यस्तै अब आज हामी प्री बजेटको छलफल गर्न गइरहेका छौँ र बजेटको लागि हामी सबै सांसदहरू हानाथाप गर्छौँ, मेरो क्षेत्रमा हालिदियो, मेरो क्षेत्रमा हालिदियो भनेर। तर 2-3 दिन अगाडिको हेडलाइनमा के आयो भने 15 देखि 20% मात्रै प्रदेशमा बजेटहरू स्पेन्ड भयो भनेर। अब यो कार्यान्वयन पक्ष यति कमजोर छ, जति नै बजेट लगे पनि जनताले चाहिँ आफ्नो अपेक्षा अनुसार विकास पाइरहेको छैन। भन्दा नेपाल सरकारले यो बजेट कसरी खर्च गर्ने र कसरी राम्रोसँग कार्यान्वयन गर्ने भन्नेतर्फ चाहिँ ध्यान दिनु धेरै नै आवश्यक छ। र त्यस्तै गरेर सहकारीको समस्यालाई पनि।
मान्य सदस्य श्री ईश्वरबहादुर रिजाल।
सम्माननीय सभामुख महोदय, दोलखा जिल्लाको सिँगटीदेखि लामाबगरसम्म जहाँ 456 मेगावाट विद्युत गृह त्यहीँनिर पर्छ र त्यस पछाडि सिँगटीबाटै लादुक, बुलुङ र ओराङ र सँगसँगै सिँगटीदेखि चिलिङ्खा, आलम्पु र बिगु यति तीनवटा बाटो अनिवार्य रूपले कालोपत्रे गर्नुपर्ने अवस्था छ, स्थिति छ। सिँगटीबाट चिलिङ्खासम्मको बाटो त सभामुख महोदयले त्यो अवलोकन गर्नुभएको छ। त्यो एउटा दूरदराजको गाउँमा बस्ने जनताहरूको लागि यी बाटाहरू अत्यन्तै लाभदायक छ र सरकारको म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु, तुरन्त त्यो बाटाहरू कालोपत्रे गर्नको निम्ति प्रयास गरोस् र अन्तिममा यो दुग्ध व्यवसायहरूको दुधको पैसा, किसानको पैसा सरकारले छिटो भुक्तानी गरोस्, म यही अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री ईश्वरी घरती।
सम्मान्य सभामुख महोदय, वीरगञ्ज कृषि औजार कारखाना सञ्चालनका लागि आफ्नो पुस्तक बेचेर आर्थिक जोहो गर्न यति बेला अभियन्ता वैज्ञानिक डाक्टर महावीर पुन जिल्ला डौडामा हुनुहुन्छ। सभामुख महोदय, 2080 वैशाख 18 गते नेपाल सरकार र राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष समेत रहेका महावीर बीच 7 बुँदे सम्झौता भएको थियो। अनुसन्धान तथा विकास, नवप्रवर्तन तथा आविष्कार सम्बन्धी कार्यहरू एकीकृत रूपमा सञ्चालन गर्न सरकारले कोष स्थापना गर्ने, कोष व्यवस्थापनको लागि 60 दिनभित्र विधेयकको मस्यौदा तयार गरी अघिल्लो अधिवेशनबाटै पारित गर्ने र चालु आबबाटै सङ्घीय सरकारको पुँजीगत बजेटको 1% रकम आविष्कार कोषमा जम्मा गर्ने लगायत सम्झौता थिए, तर विधेयक किन आएन? त्यसैले वैज्ञानिक महावीर लगायत नेपालका वैज्ञानिक तथा विज्ञ सरोकारवालाको परामर्शमा चाँडै विधेयक ड्राफ्ट गरी चालु संसदमै सो विधेयक ल्याउन र महावीर पुनको पुस्तक किनेर उहाँको लक्ष्य पूरा गर्नमा सहयोग गर्न म सभामुख मार्फत नेपाल सरकारसँग माग गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री ईश्वरी देवी नेउपाने।
सम्माननीय सभामुख महोदय, पहिलो वर्षको संसदको क्रियाकलाप जनताको नजरमा साह्रै उपलब्धिमूलक रहेन। जिम्मेवार सत्तापक्ष, सशक्त प्रतिपक्ष नै संसदको सुन्दर पक्ष हो। एकअर्कालाई आरोप प्रत्यारोप गर्दै व्यवस्थामाथि प्रहार गरेर व्यवस्था बदलौँ भनेर बहस गर्नुभन्दा जनताको अवस्था कसरी बदल्ने छलफल अब त्यसमा केन्द्रित गरौँ। 23 दिनको पैदल यात्रा गर्दै सहकारी लघुवित्त र मित्र ब्याज पीडित काठमाडौँ आउनुपर्ने परिस्थिति कम पीडादायी होइन। उनीहरूको समस्याको स्थायी समाधानको लागि के गर्ने? परिवारको सपना पुरा गर्न परदेश जान लागेका दुई युवाको गोली लागेर आफ्नै मातृभूमिमा मृत्यु हुँदा त्यो परिवारको सपना चकनाचुर भएको छ। उनको लागि के गर्न सकिन्छ? सबैको लागि नाना, खाना, छाना, शिक्षा, स्वास्थ्य र रोजगार सुनिश्चितता कसरी गर्ने? 4 महिनादेखि दुग्ध किसानले पैसा किन पाउन सकेनन्? विभिन्न रोग लागेर किसानका बाली पशुपन्छी नष्ट भएर ऋणमा चुर्लुमै डुबेका किसानको लागि के गर्न सकिन्छ? बन्द भएका र हुन लागेका उद्योग धन्दा निर्माण सम्पन्न भइसक्दा भुक्तानी नपाएका व्यवसायको लागि के गर्न सकिन्छ? संसदको प्राथमिकता र छलफलको विषय अब यी र यस्तै विषयमा केन्द्रित हुनुपर्दछ अनि सरकार त्यसप्रति जवाबदेही हुनुपर्दछ। धन्यवाद।
मान्य सदस्य श्री उदय शमशेर जबरा।
सभामुख महोदय, स्मार्ट लाइसेन्सको कुरा हामी धेरै अगाडिदेखि सुन्दै आएको छौँ, तर हाम्रो लाइसेन्स रिन्यू गर्नको निम्ति र स्मार्ट लाइसेन्स पाउनको निम्ति हामीलाई लगभग 21 महिना लाग्छ। उपत्यकाभित्र अक्टोबर 2022 मा रिन्यू गर्न गएको लाइसेन्स अहिलेसम्म हामीले पाइसकेको छैनौँ। यो आजको कुरा होइन, महिनाको कुरा होइन, 5-5 वर्ष 6-6 वर्ष भइसक्यो यो समस्या भइरहेको। मसिनको कुरा पनि आएको छ, तर मैले बुझेको अनुसार यो हामीसँग मसिनहरू, प्रिन्ट गर्ने मसिनहरू उपलब्ध छ। एउटा मसिनले एक घन्टामा 140वटा कार्ड प्रिन्ट गर्न सक्छ भने 12 घन्टामा अथवा एक दिनमा 1680वटा कार्ड प्रिन्ट गर्न सक्ने परिस्थिति छ। त्यसैले यो सरकारले नचाहेको कारण यो भएको हो। त्यसैले म नेपाल सरकारलाई ध्यान आकर्षण पनि गर्न चाहन्छु। साथसाथै कुनै पनि व्यक्तिले लाइसेन्स रिन्यू गर्न एक दिन ढिलो गरे भने डबल फाइन तिर्नुपर्ने परिस्थिति छ। यसमा नेपाल।
मान्य सदस्य श्री उर्मिला थेवे।
सम्माननीय सभामुख महोदय, गएको जेठ असारमा परेको अविरल वर्षाका कारण ताप्लेजुङ लगायत पहाडी जिल्लामा बाढी पहिरोले थुप्रै नागरिकहरूलाई बेघरबार बनायो। बाढीमा परी केहीको मृत्यु, केही बेपत्ता र केहीको घरबास नै बगायो। अहिले पनि दर्जनौँ घर जोखिममा छन्। सभामुख महोदय, यो वर्ष बाढी पहिरो लगायत जोखिमयुक्त ठाउँमा बस्ने नागरिकको सुरक्षाको लागि सरकारसँग के योजना छ? विगत वर्षहरू जस्तै सरकारले लापरवाही नहोस्। अब जोखिममा रहेका बस्तीहरूलाई सुरक्षित ठाउँमा स्थानान्तरण गर्न सरकारले तत्काल योजना बनाओस् भनी सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य श्री उर्मिला माझी।
सम्माननीय सभामुखज्यू, आज फागुन 14 गते नेपालको 240 वर्ष सामन्ती निरङ्कुश र जाने राजतन्त्रको अन्त्य गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको लागि भएको महान जनयुद्धको क्रममा 2052 फागुन 14 गते आजकै दिन महान शहीद 11 वर्षे दिलबहादुर रम्तेललाई तत्कालीन राज्यले हत्या गरेको दिन, गणतन्त्र स्थापनाको लागि बलिदानको सुरुवात भएको त्यो दिनमा म जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन लगायत सबै परिवर्तनको लागि भएका आन्दोलन र सङ्घर्षका महान शहीदहरूप्रति उच्च सम्मानसहित भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। तिनै शहीदहरूको बलिदानी, बेपत्ता योद्धा, घाइते अपाङ्गहरूको त्याग र समर्पणको कारण स्थापित व्यवस्था परिवर्तन विरोधीहरूले नै संसदमा समेत चार हात उफ्रेर प्रतिगमनको पक्षमा कुर्लेको देख्दा आज लोक हाँसिरहेको छ। त्यही जनयुद्ध र बलिदानको जगमा हामी जस्ता उत्पीडित जाति, अल्पसङ्ख्यक, पिछडिएका वर्ग, लिङ्ग, समुदायका क्षेत्रका मानिसले आज अधिकार प्राप्त गरेका छन्। यसै सन्दर्भमा मैले हाम्रो माझी समुदायको राष्ट्रिय पर्व प्रत्येक वर्षको फागुन महिनाको तेस्रो मङ्गलबार हामीले मनाउँदै आइरहेको छ। आज यो सालको चाहिँ हाम्रो राष्ट्रिय पर्व भोलि चाहिँ 15 गते परेको छ। यस सन्दर्भमा सम्पूर्ण माझी समुदाय लगायत।
मान्य सदस्य श्री ऋषिकेश पोखरेल।
सम्माननीय सभामुख महोदय, कुरा ताजपुरिया अल्पसंख्यक जनजातिको 2078को जनगणनाले देशभरिमा करिब 21,000 जनसङ्ख्या देखाउँछ। विशेष त झापा, मोरङ र सुनसरीमा मात्र बसोबास रहेको ताजपुरिया जातिको बसोबास देख्छौँ। तत्काल यो ताजपुरिया जातिलाई विशेष संरक्षण नगर्ने हो भने लोप हुने खतरा देखिन्छ। त्यसैले नेपालको संविधानको धारा 43 र धारा 56 को 5 अनुसार लोप उन्मुख अल्पसंख्यक जनजातिमा सूचीकृत गर्न र ताजपुरिया जातिका लागि विशेष संरक्षित क्षेत्र घोषणा गरी सुरक्षा गर्न म नेपाल सरकारलाई हार्दिक।
मान्य सदस्य श्री एकनाथ ढकाल।
सभामुख महोदय, विश्वको 181 मुलुकसँग नेपालको द्विपक्षीय सम्बन्ध र 30 मित्र राष्ट्रहरूमा नेपाली राजदूतावास छ। तर नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध भने निरन्तर कमजोर हुँदैछ र व्यवस्थामा पर्दै गएको प्रति म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सन् 2006मा 76औं स्थानमा रहेको नेपालको पासपोर्ट गरिबी, बेरोजगार, भ्रष्टाचार र सरकारको कमजोर कूटनीतिका कारण 2024मा 103औं स्थानमा झरेको छ। प्रधानमन्त्रीज्यू, नेपालमा विभिन्न शक्ति राष्ट्रका सरकार प्रमुखहरूको भ्रमण किन हुँदैन, म यो पनि प्रश्न गर्न चाहन्छु। त्यस्तै गरी केही समय अघि भएको संयुक्त राष्ट्रसङ्घका महासचिवको भ्रमण पनि यो एक्सिडेन्टल थियो, योजनाबद्ध थिएन। के नेपाल सधैँ क्षेत्रीय राजनीतिको चपेटामा पिल्सिएर बस्ने हो? अर्को विषय, कतिपय मित्र राष्ट्रहरूले नेपालमा दूतावास हुँदा पनि नेपालीलाई भिसा आवेदन गर्न दिल्ली जानुपर्ने बाध्यता सिर्जना गरेका छन्। यो आपत्तिजनक छ। यस विषय देशको प्रतिष्ठासँग पनि जोडिएकोले एक उच्च स्तरीय कार्यदल बनाएर समाधान खोजिनुपर्छ। गठबन्धन सरकारको घन्टामा घाम लागोस् र कूटनीतिमा पनि प्राथमिकता जाओस्। धन्यवाद।
मान्य सदस्य श्री कल्पना चौधरी।
सम्माननीय सभामुख महोदय, सहकारी पीडित जनतालाई तत्काल राहत दिन सरकारले के गरिरहेको छ? कानुन पाटो त छँदैछ, दैनिक जीवनयापनामा जनताको समस्या सरकारको मूल चासो किन नभएको होला? त्यस्तै राष्ट्रिय गौरवको आयोजना कार्यान्वयनलाई किन प्राथमिकता नदिएको होला? यो दिन नसकेको हो। वैदेशिक रोजगारीमा गएर नेपालमा रेमिटेन्सको रुपैयाँ नेपाली नागरिकले पठाएको रकम उत्पादनशील क्षेत्रमा लगानी गर्न सरकारले नीति बनाउन पर्दैन र किन ढिलाइ गरिरहेको छ? जति सक्दो चाँडो नीति बनाइयोस्। त्यस्तै सभामुख महोदय, आफू हुँदा सबै ठिक सबै राम्रो, अर्को हुँदा सबै ठिक सबै नराम्रो भन्ने प्रवृत्तिलाई छाडौँ। आफ्नो बारीको कुहिएको सब्जी पनि असाध्यै हाइजेनिक, असाध्यै मिठो, असाध्यै राम्रो। अर्काको बारीको जति नै राम्रो भए पनि त्यो सडेको देख्ने यो प्रवृत्तिलाई हामीले त्यागौँ। सभामुख महोदय, यो जुन ईर्ष्यापट।
मान्य सदस्य श्री कान्तिका सेजुवाल।
सम्माननीय सभामुख महोदय, म फेरि पनि कर्णालीकै कुरा, कर्णाली लगायत अन्य हिमाली जिल्लाहरूमा अहिले पानी पनि नपर्दा र हिमपात नहुँदाखेरि हिउँदे बाली राम्रो हुन नसक्ने सम्भावना बढी देखिएको छ र कृषकहरूले पनि त्यो बताउँदै आएका छन्। त्यसका लागि खडेरी पर्नु अगाडि हामीले कस्तो योजनाहरू बनाएका छौँ सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै तरकारी बिक्री गर्ने सब्जी मण्डीका तरकारी किसानहरूले मूल्य नपाएर छटपटिरहेको अवस्था छ। त्यस्तै दुग्ध व्यवसायीहरूले दुध बिक्री गर्ने ठाउँमा उहाँहरूले मिल्क होलिडे भनेर घोषणा गर्नुभएको छ, त्यसको समाधान छिटै होस् भनेर ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै गरेर यो पशु चिकित्साहरूको अनुमान अनुसार नेपालमा जुन अफ्रिकन जुन स्वाइन फिभर आउँदैछ भन्ने जुन अनुमान गर्नुभएको छ र उहाँहरूको भनाइअनुसार यो बङ्गुर कृषकहरूले जुन
मान्य सदस्य डाक्टर कालुराम राई।
सम्माननीय सभामुख महोदय, नेकपा एमाले सहकारीलाई समाजवाद उन्मुख अर्थतन्त्रको एउटा खम्बा मानेको छ। भर्खरै झापा जिल्लाको केही पालिकाहरूमा केही अराजक तत्त्वहरूले ब्याङ्क, वित्तीय संस्था तथा सहकारीको ऋण तिर्न पर्दैन भनी समाजमा अराजकता मचाइरहेको सुनिएको छ। अत यस्ता अराजक व्यक्तिहरूको क्रियाकलापलाई तुरुन्त नियन्त्रण गरियोस् भनी म सरकारसँग आग्रह गर्दछु। यसैगरी सभामुख महोदय, सोही जिल्लाको गौरीगञ्ज गाउँपालिका वडा नम्बर 2 टटुवामारीमा अवस्थित अति प्राचीन करिब 4 बिघा क्षेत्रफल भएको सिमसार चौनी पोखरी अहिले कङ्क्रिटाइजेसनको चपेटमा परेर सङ्कटग्रस्त छ। उक्त सिमसारलाई वातावरणविदहरूको सल्लाहमा वातावरण मैत्री संरचना गर्दै कछुवा संरक्षण कार्य गरियोस् भनी म सरकारसँग आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री किरण कुमार शाह।
सम्माननीय सभामुख महोदय, साम्राज्यकालीन युगमा सम्राटहरू नगरमा बस्थे, सबै सुविधा नगर केन्द्रित हुन्थ्यो। नगर बाहिरका गाउँहरू करको स्रोत मात्र हुन्थ्यो। सम्राटहरूले नगरबाट सेना पठाएर गाउँहरूबाट किसानहरूका उत्पादन दमाशाही ढङ्गले उठाएर आउँथे, तर गाउँलेहरू कुनै सुख सुविधा, सुरक्षा र समृद्धि दिँदैनथे। अहिलेको नेपालले पनि उही त साम्राज्यकालीनको झल्को दिन्छ। सतहमा हेर्दा हामी मध्य युगभन्दा प्रगतिशील देखिन्छौँ, तर त्यो फरेब हो। गाउँमा सबै संरचनाहरू फरेब हुन्। विद्यालयहरू छन्, सर्टिफिकेट दिन्छन्, तर शिक्षा दिँदैन। ती सर्टिफिकेटहरू नेपालीहरूलाई अन्तर्राष्ट्रिय बजारको लेबर मात्रै बनाएका छन्। अस्पतालहरू छन् तर उपचार छैन, तिनीहरू रिफर गृहभन्दा बढी सुहाउँछन्। सरकारी कार्यालयहरू छन् तर कर र मालपोत उठाउने बाहेक अरू कुनै सेवा ठिक ढङ्गले दिँदैनन्। न्यायालयहरू छन् तर आरती शाह जस्ताहरू पीडितहरूले कहिले न्याय पाउँदैनन्। सरकारी सम्झौताहरू समेत जनता ठग्न गरिन्छ।
मान्य सदस्य श्री कुसुम देवी थापा।
सम्माननीय सभामुख महोदय, नेपाल कृषि प्रधान देश हो वा होइन? कृषकले दुधको भुक्तानी नपाएका कारण बाटोमा दुध फालेर साङ्केतिक विरोध गरिरहेका छन्। नेपालको एकमात्र आत्मनिर्भर भएको पशुपक्षी क्षेत्रमा गत वर्ष लम्पी स्किन रोगका महामारीले करिब 16 लाख गाई भैँसी सङ्क्रमित भए, 65,000 भन्दा बढी मरे, करिब 76 अरब बराबरको आर्थिक क्षति भएको अनुमान छ। अहिले फेरि अफ्रिकन स्वाइन फिभर रोगको महामारीको कारण करिब 2 लाख बङ्गुर मरेको अनुमान गरिएको छ। यस्ता रोगहरू समयमै नियन्त्रण हुन नसक्दा किसानहरू ठुलो मर्कामा परी व्यवसायबाट नै पलायन हुने अवस्था रहेको छ। वर्षेनी यस्ता महामारीले सताउँदा पनि किन समाधान निकाल्न सकिएको छैन? कानुनी अभावले हो कि संरचना कमजोर भएर हो वा प्राविधिक जनशक्तिको समस्याले हो? यसमा किन बहस हुन सकिरहेको छैन? सरकारको दायित्व के हो? सभामुख मार्फत प्रश्न राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री गगन कुमार थापा।
माननीय सभामुख महोदय।
मान्य सदस्य श्री चन्द्रबहादुर विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, यो सरकारले मानव अधिकार, न्याय र सुशासनका कुरा गर्दै जाँदा मेरो गृह जिल्ला रुकुम पश्चिमको बापीकोट गाउँपालिका वार्ड नम्बर 7 निवासी देवबहादुर खनाल न्यायको लागि भौतारिरहेका छन्। त्यति मात्रै होइन, न्याय नपाए सिंहदरबार अगाडि आत्मदाह गर्ने सङ्कल्प समेत गरेका छन्। घटना के रहेछ भने एक कित्ता मात्रै जमिन भएको देवबहादुरको जग्गा सत्ताको आँटमा कब्जा गरी सोही ठाउँमा राज्यको पचासौँ लाख खर्च गरेको रहेछ। आवश्यक प्रमाणसहित न्यायको लागि जिल्ला अदालत रुकुममा पश्चिममा मुद्दा दायर गर्दा अदालतले मुद्दा डिसमिस गरेको रहेछ। र म प्रश्न गर्न चाहन्छु कि कुन कानुनमा टेकेर देवबहादुरको जग्गा कब्जा गरिएको हो? देवबहादुरको नाममा हकभोग सुनिश्चित गर्न अदालतलाई के प्रमाण अपुग भयो? यसको उत्तर चाहियो सभामुख महोदय। होइन भने निजले जग्गा उपभोग गर्ने हक।
मान्य सदस्य श्री छिरिङ डमडुल लामा।
सम्माननीय सभामुख महोदय, भोको पेटको अगाडि कानुन गौण रहन्छ। हामी कर्णाली र हिमाली क्षेत्रका मान्छेहरू राजनीतिक, सामाजिक, सांस्कृतिक, आर्थिक र विकासको लागि भोको छु, अन्यायमा छु र नेपाल सरकारलाई सभामुख मार्फत यो ध्यान आकर्षण गर्न चाहन्छु। कर्णाली कोरिडोर र हुम्ला भूसामरिक महत्त्व र प्रकृति, संस्कृति, धर्म, पर्यावरण, अर्थ स्रोतको मूल धरोहर हो भन्ने कुरा भुलिएको छ र मानव बस्तीको हिसाबले यो कोरिडोर त्यहाँको लाइफ लाइन हो। तसर्थ खुलालु हिल्सा सिमीकोटको रु 4 अरब 53 करोड बहुवर्षीय ठेक्का अर्थ मन्त्रालयले रोकेको छ। तुरुन्त अगाडि खोलेर सहमति गरियोस् र राष्ट्रिय सञ्जाल नजोडिएको सिमीकोटलाई, हुम्लालाई पर्याप्त मात्रा बजेट छुट्यायोस् भन्ने कुरा राख्दछु। हस्त, धन्यवाद।
मान्य सदस्य श्री छिरिङ लामु लामा।
सम्माननीय सभामुख महोदय, हाम्रो देश कृषि प्रधान देश बन्छौँ, तर विडम्बना हाम्रो देशको जनशक्ति आफ्नो खेत बाँझो राखेर अन्य देशमा कृषि मजदुरको रूपमा जान्छन्। गएको 3 वर्षमा 187, 212, 284 अर्बको कृषिजन्य वस्तु आयात भएको रहेछ। यो दर बढ्दो क्रममा छ। सभामुख महोदय, बाँडिने अनुदानले प्रतिफल नदिने हो भने त्यसको के अर्थ? कृषिमा लगानीको नियमन गर्ने निकाय भएन भने लगानी बालुवामा पानी खनाए जस्तो मात्र हुन्छ। कृषकले फलाएको वस्तु खेतमै कुहिन्छ भने उपभोक्ताले अन्य देशबाट माग पूर्ति गर्छन्। जस्तै हिमाली क्षेत्रको स्याउ बोट र गोदाममै कुहिन्छ, तर हामी अन्य देशबाट आयात गर्छौँ। त्यसैले कृषक र उपभोक्ता बीचमा ठुलो दूरी खडा भएको छ। यो दूरी घटाउन सरकारले आगामी नीति तथा कार्यक्रम र बजेटमा कृषकका उत्पादनलाई तिर्ने तहका तिनै तहका सरकारले जिम्मा लिने गरी बजारमा व्यवस्थापन गर्नुपर्छ। कृषि व्यवसाय मार्फत रोजगार सिर्जना गर्न र लगानीको नियमन गर्ने र निकाय परिचालन गर्न र मेरो लगानी कृषिमा, मेरो उत्पादन सरकारको बजारमा भन्ने नीति ल्याउन जरुरी छ। सभामुख मार्फत म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री जीवन परियार।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई 2063 साल अर्थात् 17 वर्ष पहिले कास्की जिल्ला क्षेत्र नम्बर 1 को सुन्दर पर्यटकीय गाउँ सिक्लेसबाट हेलिकप्टर चढी बालुवाटार आउनुभएको थियो। प्रधानमन्त्रीज्यूलाई थाहा होस् कि आजसम्म पनि पोखराबाट सिक्लेस हुँदै बनाङ जोड्ने सडक अलपत्र छ। तसर्थ उक्त सडक राष्ट्रिय राजमार्गमा समावेश गर्न जोरदार माग गर्दछु। त्यस्तै कास्की क्षेत्र नम्बर 1 मा 7 तालको सहर भनेर चिनिने साबिक लेखनाथका 7 तालहरूको संरक्षण गर्ने योजना बनाइयोस्। बेगनासताल हेर्न जाने पर्यटकका लागि पार्किङ असुविधा भयो भनेर स्थानीय होटल व्यवसायी दुर्गा प्रसाद अधिकारी हामी पर्यटन व्यवसायी भन्न समेत लज्जित छौँ भन्नुहुन्छ। उक्त स्थानको बीच भागमा रहेको सिँचाइ मन्त्रालयको कच्ची भवन तुरन्त हटाई पार्किङ निर्माण गरियोस्। त्यसैगरी बेगनासतालको रिङ रोड पिप्लेबाट बाराही मन्दिर जाने झोलुङ्गे पुलका लागि थप बजेट व्यवस्था गरियोस्। बेगनासतालदेखि पचभैया तालबेसी हुँदै लमजुङ जाने सडक पचभैया खण्डमा स्तरोन्नति गर्दै राष्ट्रिय राजमार्गमा समावेश गर्नका लागि जोरदार माग गर्दछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।